कठिन परिस्थितिमा परिवार, छोराछोरी, व्यवसाय छोडेर म त्यो ठाउँमा संलग्न भएकी थिएँ। यस्तो थियो हाम्रो आज 30-35 वर्ष अगाडि एउटा महिला त्यो ठाउँमा एउटा जिल्लाको जिल्ला प्रशासन कार्यालय घेराउ गर्न जानुपर्छ कि ताला लगाउन जानुपर्छ कि पत्रकारहरूका हक हितका निम्ति, र कतिपय पत्रकारहरू द्वन्द्वकालीनमा पनि राज्य पक्ष र दोस्रो पक्षबाट जुन मारिएका थिए, मरेका थिए, ती पत्रकारहरूको हरेक आन्दोलनमा पनि मेरो सहभागिता थियो। तर त्यही मेरो एकल सहभागिताले आज यहाँसम्म यति पत्रकारहरूको उत्पादन भयो, महिला पत्रकारहरूको, म गर्वले आज हर्षले मेरो आँसु आएको छ। म के भन्न चाहन्छु भने अब जुन नवलपरासी जिल्लामा पहिलो महिला पत्रकारको हिसाबले मैले इतिहास रचेकी थिएँ, जुन लेखन शैली होला, क्रियाशील होला नहोला, तर मेरो उपस्थिति त्यति बेलाको महत्त्वपूर्ण थियो। आज साँच्चै यो महिला प्रेस क्लबको अध्यक्ष पनि यही सुनौल नगरपालिकाले प्राप्त गरेको पाउँदा कुसुमाकर भाइले कृष्णले भने जस्तै यो ठाउँले फेरि इतिहास रचेको छ। हुन सक्छ जिउँदो हुँदासम्म यसको खोज तलास हुँदैन, मृत्युपछि पनि मलाई सम्झनी छ। म आफ्नो स्वास्थ्यको कारणले गर्दा मैले सकिनँ होला, सकिनँ। तर पत्रकारको कार्यक्रम आज मेरो 3टा कार्यक्रम थियो, सबै छोडेर महिलाको यो पत्रकार हो भनेर म यहाँ आफ्नो प्रमुख दायित्व यही हो भनेर यहाँ बस्न आएँ। मेरा यी आँसु हर्षले झरेका आँसु छन्। थुप्रै थुप्रै महिला दिदीबहिनीहरू यसरी उत्पादन भएको देख्दा, यो पत्रकारितामा लागेको देख्दा म एकदम गर्व मानेकी छु। किनभने यहाँ कोषाध्यक्ष बहिनीले हुनसक्छ लेख्न पढ्न कठिनाइ भयो होला, उभिएर बोल्न नसकिने भयो होला, तर उहाँले माइक समाएर बोल्दा पनि म गर्व गरेकी छु। त्यही भएर नहिचकिचाउनुहोस्, नडराउनुहोस्, कसैको पछि लाग्नु पर्दैन। पत्रकारहरू सत्य तथ्य लेखन, खोज पत्रकारिता गर्नुहोस्, जे हो त्यही यथार्थ लेख्नुहोस्। त्यो लेख्दै जाँदा तपाईँहरूलाई केहीले पछि पार्न सक्लान्, तर तपाईँले यदि सत्य कुरा लेखन शैलीबाट तपाईँले निरन्तरता दिनुहुन्छ, सत्य कुरा खोजेर सत्य तथ्य पत्ता लगाएर जुन प्रसारण गर्नुहुन्छ, जुन गाउँ गाउँ टोल टोलमा बस्ती बस्तीमा तपाईँका समाचारहरू गुन्जिने छन्, त्यो बेलामा तपाईँको विजय हुनेछ। यसो भन्दै यहाँ।